आयो क्या? ए, ट्रक आयो।
Hello guys, good morning. So it's our day one in India. मेरो लाइफकै
पहिला हेला बल्ल भिडियोमा हेर्न फेरि मैले नै हेरेको थिएँ।
अहिले पनि देखेन। त्यसपछि मैले यस्तो दामी व्हाइट कलरको कार हेरेँ नि, पुरै मुभीवाला फिल कि पुरानो जमानाको कार, OMG। Last भ्लगमा चाहिँ हामी ठुलो मम्मीकोमा बसेको छौँ। ठाउँको नाम चाहिँ पिल्खी हो। सो बिहान हुन हाम्रो नेक्स्ट डेस्टिनेसनको लागि हिँड्यौँ।
छपरा, लालगञ्ज, गोरोल, फौल्की होइन, फकुली।
फकुली।
लालगञ्ज।
यता यता, लालगञ्जको लागि उता।
उधर नहीं जाएंगे हम अभी। अभी हम लालगंज नहीं, हम लोग पटना जाएंगे।
दिदी र म चाहिँ नयाँ नयाँ ठाउँको नामहरू पढ्दै रमाइलो गर्दै गइरहेको थियौँ। एन्ड त्यहाँ कति धेरै केराको बोटहरू थियो कि पुरै केराको खेती। त्यसपछि मैले चाहिँ राइट साइडमा बनाना रिसर्च सेन्टरै हेरेँ।
केरा अनुसन्धान केन्द्र नै रहेछ बनाना रिसर्च सेन्टर।
जाँदै गर्दा हाइवेमा मैले एउटा कुरा चाहिँ नोटिस गरेँ।
कन्टेनर ही कन्टेनर। HP gas, HP ग्यासको पनि छ। भारत पेट्रोलियम। अघि एउटा चिसो फ्रिजवाला पनि थियो। कितना कंटेनर है भाई साहब, ये कंटेनर में क्या छुपा है? फिल्ममा देखाउँछ नि कन्टेनर।
तँलाई लुकाइदियो भने त भेट्दा नि भेट्दैन।
Container, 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 container.
होइन, त्यहाँ डिफ्रेन्ट लेन्सहरू छ। एन्ड हाम्रो लेफ्ट साइडको लेन्स चाहिँ पुरै कन्टेनरहरूको लागि मात्र रहेछ कि यो चाहिँ लाइक ट्राफिकहरूलाई बचाउनलाई त्यस्तो रहेछ, किनकि जुन अफिस टाइम हुन्छ, नर्मल टाइममा ठुलो ठुलो भेहिकल्सहरूको लागि एभाइलेबल होइन, यो सबै रातिको लागि एभाइलेबल थियो। सो हाम्रो चाहिँ यतापट्टिको लेन चाहिँ पुरै फ्री थियो। सो हामी चाहिँ जान सकिरहेको थियौँ राम्ररी।
खोला हो।
ऊ अगाडि बिजुली निकालिरह।
ओ त ओहि बेर बस से ओहि पुल दने हमरा गेल रहियै।
हावड़ा पुल।
ओतऽ हावड़ा पुल तऽ ओतऽ है, कलकत्ता में हावड़ा पुल है।
कलकत्ता हो।
ओतऽ।
होइन, उता उता।
एतऽ सुन न, हाजीपुर वाला पुल छै, पटना वाला। अब देखै छै ने, ओतऽ बायाँ कता पुल है, ओहि कात।
पानी।
40 किलोमीटर पुल है।
नाउ पनि छ अरे, मान्छे पनि छ दुइटा।
खै, म त नाउ हो,
तिमी यो जुन छ नि कुसन, तिमी राख अनि तिम्रो हाइट आउँछ। त्यसपछि हो हाइट अनि दिन्छ नि त, देखिन्छ नि त।
ढोका छ यता, ढोका छ जस्तो छ।
सफा छ।
यो ड्याम हो क्या?
ड्याम होइन।
यहाँ लक गरे ढोका, पानी स्टोर गरे हो क्या?
क्या, खोला हो। खोला हो कि तर हुन चाहिँ अब
खोला हो, तर त्यसलाई नि ब्लक गरेछ।
खोला हो।
टनेल, टनेल आयो, मिथिलाको art.
I am sorry if मैले यो आर्ट बुझिनँ भने, किनकि हाम्रोमा त मिथिला चित्रकला भनिन्छ होइन, अब यहाँ इन्डियाको राजस्थानी आर्टहरू होला। So respect to the culture and beautiful paintings.
Thar.
Thar यार, इन्डिया।
थार गयो, थार।
पुच्छर पनि छ।
थार लिने कि ट्रेन लिने थियो भन।
थार।
त्यहाँ लिइसक्यो अगाडि थारहरू।
भागिसक्यो त्यो कालो।
त्यहाँ हेर न।
हो, त्यो त कालो गइसक्यो, मैले देखेँ।
यहाँ सही लाइट बल्छ यार। ऊ टनेल अन्य।
यता यता जुन घुमेर छोडेर हामी उता ऊ त्यहाँ, ऊ त्यहाँ, यो घरको पछाडि।
पट्टि रेल। अन्य झ्याल।
तू सब देख रहा, तू ना देख ले।
त्यो त
तपाईँ त चढेको नि।
पढ़िए ना त ट्रेन कहै उत्तर में।
कुन्टाले देखाउनु पर्छ कि अम्बा नै हो मम्मी यिनीहरू वरिपरि।
इतिहास, विज्ञान, भूगोल में कथी पढ़ल रहे?
कहाँ छ अम्बा?
के त यता हेर्नु पसलहरू।
चार कमिश्नरिया है, चार कमिश्नरिया में पटना एगो छोटा नागपुर।
मैले पसल नै देखेन। मान्छे ओ यहाँ छ।
हो, यही लिएर साइडमा गरेको बेला लिउँ।
ए, यहाँ त नुन यसमा त नुन खुर्सानी हालेर नि दिन्छन्।
बच्चा पढ़ले तिरहुत कमिश्नरी में नेपाल पड़े छै, बुझलिए ना?
उहाँले हामीलाई हेरेर छ, हामी नेपालबाट आयौँ।
फना चिना देखे ना, कहि दो केहन ट्रेन होइ छै, केहन ट्रेन होइ छै, केहन नेपाल जजा काली जजा काली।
दुईटाको अघि अगाडि भइदियो मजा आउँछ।
पढ़े में जब सिखरा लिख लिख के पढ़ाई के बारे में इतिहास, विज्ञान, भूगोल।
तल माथि सब त्यही हो, तिमी त्यसपछि नि तिमी उता हेर्छौ भने तिम्रो तल ट्रेन जान्छ। अब अलिकति
भर्खर त इंग्लिश में शुरू हाथ डालने के धर कपारे के न बियाह है।
रेलगाडी।
फर्स्ट डिवीजन में पास है, पढ़े में इतने तेज रहे, मोनिटर ही तक पढ़ाबिए स्कूल में।
गाडी, ओहो।
यो ठाउँमा घुमेको थियो भनेर जस्तो हुन्छ नि त।
खोला, पुल।
अघि हामी उताको पुलमा थियौँ, अब हामी यो पुलमा छौँ र हामी सेम खोला तरिरहेको छौँ।
लाइक हावा चाहिँ चिसो छ, मलाई यो चाहिँ दामी।
हावा चाहिँ ठिक छ ल।
एकदम सही। खोलाको माथि चिसो हुनु परेको नि।
ऊ बोट अब त्यहाँ चलिरह।
त्यो त अघि पनि थियो।
चलाइ देखाएको थिएन नि त। ओ टुकटुक।
टुकटुक?
त्यो टेम्पो टुकटुक हो नि त।
त्यो अगाडि राम्रो देख्छ तिमीलाई। अलि अगाडि जाऊ अलिकति।
केना बोलल रहै 40 किलोमीटर हेतै ई पुल गंगा जी के।
मस्त छ त। अघि तपाईँ कति किलोमिटर भन्नुभएको थियो त्यो?
40 किलोमीटर ऊ नहि ई पुल, ई गंगा जी के पुल।
त्यही त। वाउ पार्वती दिदी।
हम तऽ छूटि गेलै कहाँ गेलै ये गाड़ी गेलै ये। बाप रे बाप, बस से डबल पुल रहै।
अलिक घाम चर्को हुन्छ होइन, हुस्सीहरू जान्थ्यो नि अझ दामी देखिन्थ्यो क्या।
ओहि पार।
पुरै आकाशमा हेरेर।
बुझलियै, बढ़िया जहाज पार भेल रहथिन। राजगीर जाइत शादी भेलो फागुनमे, चैत बैसाख जेठ अषाढ़, अषाढ़ मलमास पड़ल रहै तऽ सरकार।
इस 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 इस।
ओ मम्मी, बोट।
बोट होइन, सिप। अगाडि अगाडि ड्याडी।
म त बिर्सिरहेको।
ई छियै बड़का बोट।
ओहो।
पनिया जहाज।
क्रुज भन्ने क्या?
पनिया जहाज छियै।
ए।
ड्याडी, अब ठ्याक्क हामी अघिको ब्रिजको तलबाट निस्किन्छौँ है।
गान्धीवाला होइन, अघिको यस्तो आयो।
सो मैले चाहिँ गुगल गरेर हेरेँ अनि त्यसपछि मलाई बल्ल थाहा भयो कि यो चाहिँ वर्ल्डकै फोर्थ लार्जेस्ट ब्यारेज रहेछ, जुन चाहिँ हाम्रो बिहारमा परिरहेछ। रिभरको नाम चाहिँ सोन रिभर देखाइरहेछ। सो धेरै चाहिँ मलाई नि आइडिया भएन, सो रङ इन्फर्मेसन दिइरहेको छैन, तर थोरै इन्फर्मेसन दिइरहेको छु है।
हो, त्यही ऊ त्यो त्यहाँसम्म।
ए, हामी तलबाट आएको थियो।
त्यहाँबाट
ओने मोड़ देने
यहाँसम्म पुल आएर अनि पुलबाट यो माथि गयो होइन।
ए, माथि हो।
तल ऊ हेर्न, यो तल ट्रेन हो, माथि पुल हो क्या।
ए, पुलमै ट्रेन चल्छ?
अँ।
हो, हेर न, टाढासम्म देखिँदैन, पुरै ब्लर। हेलो गाइस, सो अहिले हामी पटना गइरहेको छौँ एन्ड बाटोमा रोकेको छ एन्ड I will show you something unique, जुन मैले नि फर्स्ट टाइम हेर्दैछु। वाउ यार, क्यामेल उठ। 1, 2, 3, 4, 5, कति अग्लो। उठ उठ से उठ कि पिच उठसीवाला कुरा छ यार। सबजना खान्छ छोरछोरी।
ल।
म नि खान्छु।
कतिजना खाने? कतिजना?
14।
14 पिस बनाइदिनु इसको।
पार्वती।
ओ।
थोरै उता मम्मीलाई नि। अँ।
थोरै तपाईँ खानु अनि थोरै मलाई दिनु। त्यही त, एकदम थोरै नि क्या, त्यही थोरै थोरै खाएको।
नरिवल आउन बाँकी छ, पानी खानु नरिवलको।
निकाल्दा छैन नि, एउटा यता एउटा यता।
नहि नहि छै, दुई कटा राखै छियै, नहि छै दिक्कत।
गर्मीमा कति पछि त्यो पुन्टु फ्रुटीको बोतल पायो, झन् मिठो भइरहेको थियो। झन् त्यो बोतल यस्तो सानो, पहिलाको याद पनि आइरहेको थियो मलाई त।
यहाँ क्या सानो फ्रुटी पाइरह है।
अँ, नीक छै।
एकदम त्यो फ्रुटी फ्याक्ट्रीमा पाउँथ्यो नि पहिला सानो। एकचोटि।
पहिने पाबै छै। बर्मा चाचा रहै तऽ लाइयो के आबै।
अघि 1625 कति देखेँ? 125।
हमरो यार क्लच लागि गेल बा। रौद लगै छै शीशामे।
सक्को पकाइ। घाम पनि सिधै अगाडि, रुख दामी देखिरह।
मलाई अर्को इन्डियाको मन परेको कुरा है, जस्तै हामी त पुरै हाइवेबाट गइरहेको थियौँ नि त, तर त्यही बाटो फलो गरेर, लाइक यो नि हाइवे नै हो है अहिलेको, तर यसले के गरेको त गाउँहरू टच भएको छ कि, लाइक हामीले त्यहाँको नेचुरल लाइफस्टाइल पनि हेर्दै थियौँ साइड बाई साइड होइन, त्यो नि प्रमोसन भइरहेको थियो। त्यसपछि लोकल्सहरूलाई पनि बाटो भयो नि त राम्रोवाला, एन्ड हामीहरूलाई पनि लाइक टुरिस्टहरूले नि हेरिरहेछौँ, त्यहाँबाट किन्छौँ। सो जुन इकोनोमी बिल्डअप हुन्छ नि, त्यो रोडले कसरी इकोनोमी बिल्डअप हुन्छ भने त्यो पनि लाइभ इक्जाम्पल देखिरहेको। बाटोमा एउटा यस्तो दामी स्कुल देखेँ नि, व्हाइट कलरको, पुरै आर्किटेक्टले भरेको थियो।
यहीँ पढ्ने।
पढ्ने? अब फेरि पढ्न
अब पढाउने, अब त पढाउने बेला भइसक्यो।
तर साँच्ची नै त्यो स्कुल हेरेर यस्तो पढ्न मन लागेको थियो नि त्यसमै। त्यो भन्छ नि, कतै गइरहेछौँ भने त्यो डेस्टिनेसन त राम्रो हुन्छ नै, तर जर्नी इन्जोय गर्नुपर्छ। हामीलाई नि त्यस्तै भइरहेको थियो। हामी लाइक लिमिटेड जुन ठाउँमा जानु थियो त्यसमा त जानु नै थियो, तर त्यो जर्नी यस्तो दामी भइरहेको थियो नि। I just love this village. कुन भिलेज त थाहा भएन, तर बाटोमा यत्रो ठुलो खोला थियो कि लाइक लिटरली मान्छेहरूको लागि त जाने प्यासेज पनि थियो है। अनि पुरै ग्रिन कि लाइक मलाई त बागमतीको याद आइसकेको थियो। लाइक बागमती हाम्रो कति फोहोर गरेर राखेका छौँ एन्ड त्यहाँको कस्तो हराभरा थियो नि। लाइक चाहिएको त यस्तो हो नि त, साफा पानी भएको। म कम्पेयर गरिरहेको छैन नेपाल र इन्डिया है, बट अल्सो हामीले के सिक्नुपर्छ भन्ने कुरा त हो नि त। यहाँ आयो बागमती विष्णुमतीमा फालिरहेको हुन्छ। त्यहाँको खोला कति राम्रो थियो। लाइक त्यत्रो खेतहरू भयो, उनीहरूलाई इरिगेसन फेसिलिटी पाइरहेछ। त्यसपछि त्यहाँबाट च्यानलहरू पनि बनेको देखेँ कि मैले, पाइपहरू। लाइक अब घरमा यत्तिकै खोलाबाट नि पानी आइरहेछ हो। हाम्रो जस्तो ढल मिसाएको थिएन त्यसमा, पुरै ग्रिन देखिरहेको थियो, ब्लू देखिरहेको थियो वाटर कलरहरू। सो केही न केही त सिक्नुपर्छ यार हामीले पनि। यो सधैँ नेताहरूलाई दोष दिएर पनि हुँदैन कि, हामी आफै नागरिकहरूलाई पनि दोष लिनुपर्छ। अब जो भो जे भो बागमतीमा फाल्छ, बागमती ओके खोला छैन भने नि रोडमा त फाल्छ नि त। सो यति नै भन्न चाहन्छु, आफ्नो फोहोर चाहिँ आफैसँग राख्नु। हामी पनि एउटा राम्रो सिटी बनाऊँ है, राम्रो ठाउँ बनाऊँ। काठमाडौँ यति फोहोर छ ठाउँहरूमा, लाइक सबै ठाउँमा छ, not specially Kathmandu, but म काठमाडौँमा बसिरहेको भएर भन्छु and I am proud of myself होइन, किनकि म यत्तिकै चाहिँ फाल्दिनँ कि कतै पनि केही पनि, मेरो सधैँ ब्यागमै हुन्छ, पकेटमा हुन्छ। सो हामी सबैजना त्यो अपनाऊँ अनि हाम्रो पुरै वर्ल्डलाई, हाम्रो गाउँलाई, हाम्रो कम्युनिटी, सोसाइटी सबैलाई क्लिन राखौँ। Let's enjoy the beautiful scenery. यहाँ भाइ कति मजाले साइकलको टायरसँगै त्यो गुडाउँदै खेलिरहेको छ, फुल आफ्नो बाल्यकाल इन्जोय गर्दैछ। सनसेट त्यति राम्रो, प्लस यहाँ बाबु त्यति राम्रो, मस्त रमाउँदै खुसी। यो हो क्या ह्याप्पिनेस भनेको, ह्याप्पिनेस इन लिटल थिङ्स यार। तर हामीले कहिले खेलेनौँ, हुन त खेलेका छौँ तर त्यति राम्ररी लङ टाइम चाहिँ खेलेको छैन। मलाई त गुडाउन नि आउँदैन। मलाई चाहिँ यो गाउँहरूको यही कुराहरू लास्टै राम्रो लाग्यो, लाइक ग्रिनरी, सनसेट त अब त्यो भइ नै हाल्यो होइन, सिनेरीहरू। त्यसपछि बच्चाहरू आफ्नोमा इन्जोय गरेको देखेँ होइन। त्यसपछि मन्दिरहरू नि डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको थियो कि, लाइक डिफ्रेन्ट आर्किटेक्चरको थियो। So I love this visit and thank you for showing us, किनकि हाइवेमा सिर्फ गाडी हेर्नुभन्दा कल्चर पनि हेरेर सिकियो, केही नयाँ कुरा हेर्न पाइयो। तर थाहा छ गाउँ हो भनेर हो कि के हो, एउटा बाइकमा पाँचजना पनि चढेको देखेँ कि, तिनजना त नर्मलै हो, दुईजना देख्यो भने त OMG यसमा जम्मा दुईजना छ भन्ने नि भएको थियो।
Hello, we are at Banarasi. Samosa chaat.
Finally हाम्रो ब्रेक भयो, हामी बनारसी पुगिसकेको थियौँ एन्ड भोक यति धेरै लागिसकेको थियो नि, लाइक एकदमै लामो ट्राभल भइसकेको थियो एन्ड यस्तो नुनिलो केही खान मन लागेको थियो, समोसा चाट सोधेँ।
खाऊ।
ये कितना है?
20 का 20। नहीं।
तर त्यसमा खाने हो।
एक ही से हो जाएगा।
मलाई माटोमा खाने हो।
ए, यो वाला त्यो।
ए फुचका, ये फुचका है ना?
हाँ।
मिर्ची होगा, ज्यादा तीखा है?
नहीं नहीं।
त्योभन्दा यहाँ दिन सजिलो हुन्छ होला।
पार्वतीले पनि त्यहाँ खाएको थियो।
लिग।
खाऊ फर्स्ट, खाऊ खाऊ।
चाँडो।
ठुलो ठाउँ। हाम्रो पुरानो कल कोही क्या ठुलो छ यार। पुरै कलवाला पानी छ। पिरो भयो। So we are at Banarasi.
पानी कुन खाने पानी हो?
हामी बनारसी ठाउँ त पुग्यौँ, तर त्यो घाटवाला ठाउँ पुगेको थिएनौँ एन्ड म सुतिसकेको थिएँ। सो डाइरेक्टली म आएपछि चाहिँ जहाँ गाडी रोकेको थियो नि, यो ट्रेन देखेँ। सो यो सुट गरेँ एन्ड अहिले नि म निन्द्रामै थिएँ। सो हामीले जुन ठाउँ रेसिडेन्स बुक गरिसकेको थियो अनि यो ट्रेनको उतापट्टि चाहिँ त्यो घर थियो। लिटरली चाहिँ घरमा हामीले रेन्ट लिएको थियौँ त्यो एक दिनको लागि, 2 दिनको लागि। सो या, यो भिडियोको लागि यति नै। एन्ड ट्रेनलाई यति नजिकबाट देखेको थिएँ नि फर्स्ट टाइम, आवाज र त्यो थरथर थरथर पनि गर्दो रहेछ। सो ट्रेन गएपछि चाहिँ हामी ट्रेनको पट्रीबाट हिँडेर त्यो घर पुग्यौँ, बस्यौँ, खाना खायौँ, सुत्यौँ। त्यो चाहिँ हामी नेक्स्ट भ्लगमा देखाउँछौँ। See you, love you all.